अत्यन्तै लामो लस्कर श्रमदाताहरूको। ल हेर्नुहोस्, यो विगत 2.5 वर्षदेखिको यो ताँती निरन्तर निरन्तर जारी छ। भने कति माला छ
यहाँ 33-34 माला होला।
मात्रै?
हजुर, यो एकै लटमा सकिन्छ।
ए हजुर हजुर,
त्यसपछि यो डाँडा छ नि सर, त्यो उतापट्टि भागमा फेरि हाम्रो 1 किलोमिटर रेडी छ सर।
ल यति मान्छे हामी उब्रियौँ, अब माथि नै जाउँ, फेरि गीत गाउँदै बस चढेर उतापट्टि गएर उताबाट
हे भगवान् हजुर, नयाँ साइडमा म मेयर साहबसँग छु भनेको टाइगर भनेको चाहिँ मेयर साहब हो के, अल्फा वान साहब।
टाइगरै बुझेन क्या, बाघै सम्झेला फेरि अर्को। दर्शक महानुभावहरू, हामी देखिरहेका छौँ श्रमदाताहरू अहिले यहाँ सेफ्टी ब्रिफिङ पछाडि कमिलाको ताती जस्तै गरी तल पाइप भएको ठाउँतर्फ जाँदै हुनुहुन्छ। अत्यन्तै लामो लस्कर श्रमदाताहरूको। ल हेर्नुहोस्, यो विगत 2.5 वर्षदेखिको यो ताती निरन्तर निरन्तर जारी छ। विकासको लागि, धरान बनाउनको लागि, धरानको खानेपानीको समस्या समाधान गर्नको लागि मेयर हर्क साम्पाङज्यूको जुन अभियान छ त्यो अभियानमा निरन्तर साथ सहयोग जुटिरहेको छ। यो ताती हामी देख्न सक्छौँ विकासप्रतिको आम जनताको चाहना, आम जनताको अभिलाषा जुन छ त्यो यसरी प्रकट भइरहेको छ। दर्शक महानुभावहरू, ओहो ल यो ताती देख्दाखेरि पक्कै पनि धरान वासी हुनुको नाताले, धरानीहरू धरानको नागरिक हुनुको नाताले गर्व पनि महसुस हुन्छ। समग्रमा नेपाली हुनुको नाताले पनि गर्व हुन्छ। यस्ता विकासप्रतिको जागरुकता हामीले भएको आम धरानी जनताहरू हुनुहुन्छ भनेर यो चर्चा अहिले देश विदेशमा छ नेपाली भाषीहरू माझमा पक्कै पनि त्यसको एउटा उदाहरण आज हामीले देखिरहेका छौँ। यो लस्कर कमिलाको ताती जस्तै देखिएको यो लस्कर विकासप्रतिको उत्कट चाहना अभिलाषा प्रकट भइरहेको छ यसरी। यहाँबाट यहाँसम्म यति वरसम्म छ ताती, हेर्नुहोस्। दर्शक महानुभावहरू, अहिले उहाँहरू यो जहाँ पाइप छ कोकाको तयारी अवस्थामा यो पाइप भएको ठाउँसम्म आइपुग्दै हुनुहुन्छ श्रमदाताहरू।
गर्छु। त्यसमा पनि हाम्रो नगरकोट समाजको कोही नछुट्नु होला है। सबैले खाजाको लागि म केन्द्रित गर्छु र नगरकोट समाजका दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरू छुट्नु होला। पानीको कुरा छ, खाजाको कुरा छ। सबै श्रमदाता महानुभावहरू खाजाकोमा केन्द्रित हौँ। खाजा पछाडि हामी पाइप विस्तार गर्नको लागि तयार हुने भन्ने हामीले सूचना पाएका छौँ खाजाको लागि। धन्यवाद।
त्यो पाइपमा जाने गइहाल्यो। माको के माको पैसा खाने पानीको ल ल मलाई पछाउनुहोस् है। ल अब यता माथि गएर होइन उताबाट जाउँ ल। ए शङ्कर भाइ
ल मेयरज्यूले चाहिँ फेरि यो टिम बाँकी रहेको श्रमदाताहरूको टिमलाई लिएर अर्को ठाउँमा जाँदै हुनुहुन्छ जहाँ पाइप जोडिएको छ, चौदण्डा भन्ने ठाउँतर्फ।
ल सबैजना।
यो दर नारी आरी से जातिलाई ल्याइदिन्छु पानी। यस्तै आरी ए दर छ नारी आरी से जातिलाई ल्याइदिन्छु पानी। घाँसै ढोकामा ल्याइदिन्छु पानी खाऊ है कोठामा। उता पर यता जाउँ न, यता पर यता।
दर्शक महानुभावहरू, अब केही क्षणमा यहाँ खाजाहरू लिएर श्रमदाताज्यूहरूले पाइप बोक्न सुरु गर्नुहुनेछ। गङ्गा सर, आज कति पाइप छ यहाँ?
आज सर 600-700 मिटर छ सर यहाँ चाहिँ।
मात्रै भने कति माला छ
हजुर, यहाँ 33-34 माला होला।
मात्रै?
हजुर, यो एकै लटमा सकिन्छ।
ए हजुर हजुर,
त्यसपछि यो डाँडा छ नि सर, त्यो उतापट्टि भागमा फेरि हाम्रो 1 किलोमिटर रेडी छ सर।
भनेपछि हामी यहाँ सकेर उता जान्छौँ।
हजुर, यहाँ जति माला भएको माला हामी साटसुट पठाउँछौँ तल जुन फिल्डमा, त्यस पछाडि उब्रेको मान्छेहरू फेरि हामी उतै लान्छौँ।
ए ल
10 गाडी बस पनि छ आज।
हजुर, 10 गाडी पक्कै पनि।
हजुर हजुर हजुर।
ल दर्शक महानुभावहरू, आज यहाँ धेर छैन रहेछ र यहाँ सकेर यो अर्को यो डाँडाको उतापट्टिको पार्टमा पनि 1 किलोमिटर जति जोडिएर राखिएको छ पाइप, त्यता लान्छौँ भनेर भन्दै हुनुहुन्छ। मेयरज्यू पनि आइसक्नुभयो। श्रमदाताहरू बृहत सङ्ख्यामा निरन्तर झरिराख्नु भएको छ आज पनि।
मेरो फोटोग्राफर कता छ? फोटोग्राफर
दर्शक महानुभावहरू, श्रमदाताहरूले यसरी पाइप बोकेर अगाडि बढ्न थालिसक्नु भएको छ। निकैजनाको टोली। ओहो ल, फेरि पनि मर्निङ नमस्कार। ल हाम्रो बोजू पनि ल हेर्नुहोस्, यसरी पाइप बोकेर जाँदै हुन्छ। बोजू बाजे सबैजना युवा होइन, सबैजना लागिसक्नुभयो गन्तव्यतर्फ पाइप बोकेर। अब धेर पाइप छैन यहाँनिर, यहाँबाट केही क्षणमा नै अब पाइपहरू सकिनेछ, त्यस पछाडि अर्को ठाउँमा फेरि जाने हो, अर्को डाँडामा भनेर। ल हाम्रो युवा भाइ कति नम्बर वडाबाट?
11
11बाट। ए नगरकोट, नगरकोट हो?
दुर्गा चोक धरान।
ए दुर्गा चोक धरान 11बाट। ल हेर्नुहोस्, ल टोली।
होइन, घिसाउँदा हुन्छ।
छोरा मान्छे आउनुपर्छ यहाँ भएन।
ल हेर्नुहोस्, पर त त्यो पाइप बोक्ने ठाउँमा त जाम भइरहेको छ दर्शक महानुभावहरू, श्रमदाताहरूको आज ट्राफिक जाम भनौँ।
अर्को ठाउँ जाने हो अब यो।
यहाँ सकेर अर्को ठाउँ जाने योजना। सर आज पनि है श्रमदाताहरूको त ट्राफिक भइरहेछ यहाँ।
हजुर श्रमदान एकदमै। हजुर यो आज तर अलिक अस्ति भन्दा यो तल मुनि झरेको छ, अघि माथि सेफ्टी ब्रिफिङ हुँदै गर्दाखेरि हामीले बाहिर माथि निकालिहाल्यौँ कि, त्यो भएर अलिक छिटो हुँदैछ कि, नत्र यो तलबाट निकाल्न पनि त तपाईँ गाह्रो क्या, अति बटारिएर बसेको छ नि त।
हजुर, ए हजुर, ए ए ए हजुर, ए अँ हो, ओके। ल अब धेरै छैन अब पाइप यहाँनिर आज।
उता पछाडि लाने, पछाडि।
यो अर्को ठाउँ चाहिँ कहाँ जाने अब यहाँबाट?
अर्को ठाउँ चाहिँ हामी यता तपाईँको चौदण्डादेखि शिल्पाखाहरू त्यहाँ गर्छौँ।
ए चौदण्डा।
अब जति यो छ नि तपाईँको अहिले यता पठाउँछौँ, अनि उब्रेको म्यान पावर चाहिँ हामी उता।
हजुर, पल्लो यो डाँडामा होइन त? ल
यो पाइप हामी गरेर
ल हेर्नुहोस्, अब यो पाइप त सकिरहेको धेर छैन, 3 4 5 6 7 8 9 माला मात्रै बाँकी छ यहाँ।
एउटा पाइपमा 8जना मात्रै है, एउटा पाइपमा 8जना मात्रै प्लिज, अरू माथि नै जानुपर्ने भयो फेरि। अब एउटा पाइपमा 8जना मात्रै ल।
एउटा पाइपमा 8जना मात्रै, त्यो डोरी बिना हुँदैन है, त्यति डोरी बिना हुँदैन। अगुवाई गर्ने साथीहरू डोरी बिना हुँदैन है, डोरी बिना लाँदेको रहेछ देख्छु म त्यहाँ। अरू अब यहाँ 8जनामा एउटा पाइपमा 8जना मात्रै। एकछिन नबोलिदिउँ त, कोही पनि एकछिन नबोलिदिउँ त, कोही पनि एकछिन नबोलिदिउँ त, कोही पनि नबोलिदिउँ त प्लिज। एउटा पाइपमा 8जना मात्रै, उब्रेको मान्छे हामी फेरि माथि बसमै फर्केर उतापट्टि जान्छौँ है। ल तल्लोपट्टि छ काम हाम्रो। एउटा पाइपमा 8जना मात्रै। ल यति मान्छे हामी उब्र्यौँ, अब माथि नै जाउँ फेरि गीत गाउँदै। बस चढेर उतापट्टि गएर उताबाट यता अर्को ठाउँमा। ल मसँग रमाइलो त्यहाँ माथि जानु। अब होइन, एउटा पाइप समाउने होइन, अब उब्र्यो होइन, एउटा पाइपमा 8जना मात्रै, जस्ट त्यही ठिक हो, 8जना मात्रै। उब्रेको मान्छे फेरि माथि बस्न जाने हामी। ल गीत गाउँदै
ल दर्शक महानुभावहरू, यहाँ काम सकिनै आँट्यो र यहाँबाट फेरि अर्को चौदण्डा भन्ने ठाउँमा त्यहाँ जहाँ सिलपाखा तर्फ काम हुनेछ।
त्यहाँ पर खतरा रमाइलो।
मेयरज्यूले अर्कोतर्फ पठाउनु। तपाईँले पाइप भेट्नु भएन क्या? ए बाँध्दै हुनुहुन्छ। ल अब मात्रै यति तिनवटा मात्रै बाँकी रह्यो यहाँनिर। सत्यजी यतै जाने कि चौदण्डा जाने?
8जना मात्रै है,
चौदण्डा जाने कि यहीँ गर्ने हो?
होइन, यो अब गर्दै गर्ने, त्यहाँ जहाँ भ्याउँछ त्यहाँ गर्ने।
तपाईँ यतै जाने पाइप बोकेर?
यो हामी अब यो साथीभाइहरूसँग जानु।
ओके ल।
एउटा पाइपमा 8जना मात्रै। अब हामी उतापट्टि जानु, खानाको म्यानेज चाहिँ गर्नु है फेरि।
ओहो ल सङ्गीताजी पनि यहाँ सरोज दाईको नेतृत्वमा हो यो टिम?
हाम्रो यो टिम हो भाइ।
तपाईँको नेतृत्वमा? ल सरोज दाईको नेतृत्वमा यो टिम।
मान्छे गर्नु मान्छे मान्छे टक्क आठजना पर पठाउनु, आठजना पठाउनु, अगाडि अगाडि लगेर बाँध्नु, ए अगाडि लगेर बाँध्नु, अगाडि लानु।
ए यता लाग्यो, ओ एकछिन एकछिन यता लाग्यो।
दिनेशजी एउटा पाइपमा 8जना मात्रै, उब्रेको मान्छे माथि नै गएर पानी
ओ उब्रेको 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 मान्छे माथि।
बाँध्नु मात्रै भन्नुहुन्छ।
ल
अगाडि। 1 2 3 4 5।
ल
यसमा जाने? म यसो
ल
हाम्रो बाँध्नु बाँध्नु
यहाँ एकैछिनमा यहाँको पाइप सक्यो दर्शक महानुभावहरू। र अब सिलपाखातर्फको कामको लागि चौदण्डतर्फ जाने तयारीमा हुनुहुन्छ मेयरज्यूको नेतृत्वमा बाँकी श्रमदाताहरू।
छोडिदिनु ल बाटो अलिअलि।
हरन बजाउनु पर्ने रहेछ हौ।
ए ल ल म सोधिहाल्छु ल।
ल लाग्यो है, लाग्यो, बाटो लाग्यो।
लु त फेरि यो पनि गर्नु। अब यहाँ डोरीमा चाहिँदैन, यो काटौँ न,
दर्शक महानुभावहरू, मेयर खड्ग साम्पाङज्यूले बाँकी रहेको टिमलाई लिएर अब चौदण्डा तर्फ लिएर जानुभयो। यता माथि देखिरहेका छौँ हामी श्रमदाताहरू फेरि अघिकै बाटो हुँदै माथि जुगपाख्री शिरमा नै उहाँहरू जहाँसम्म गाडी आएको थियो त्यहाँसम्म जानुहुनेछ र त्यहाँबाट फेरि अर्को बाटोतर्फ
खाना चाहिँ प्रशस्त पकाउनु है। अब हामी उता जान्छौँ, अब के गर्ने, उतै ल्याइदिने कि खाना, कि भरे फेरि खाना आउनुपर्ने?
लाग्नुहुनेछ।
What to do?
ल मेयर साहबको टिम यता लाग्यो दर्शक महानुभावहरू। ल यहाँ पाइप आज पुगेन, श्रमदाताहरू धेरै हुनुभयो। त्यस पछाडि अहिले अब श्रमदाताहरू लिएर मेयरज्यू अर्को साइडतर्फ जाँदै हुनुहुन्छ चौदण्डा।
म चाहिँ नयाँ साइडमा जाँदैछु। माकुम सर चाहिँ पुरानो साइडमा जानुभएको छ, त्यो भएर मैले उहाँलाई चाहिँ खोजेको। टाइगरले यहाँ सोधिराख्नु भएको थियो र ओभर। हे भगवान्, हजुर नयाँ साइडमा म मेयर साहबसँग छु भनेको टाइगर भनेको चाहिँ मेयर साहब हो के, अल्फा वान साहब।
टाइगरै बुझेन क्या, बाघै सम्झेला फेरि अर्को।
लाइन हुँदाखेरि
अब हामी अर्को उता चौडाना होइन?
अर्कोमा सर यहाँको एकदम छिटो भयो, एकदम तीव्र गति आज।
हजुर, हो
हजुर तपाईँको अरूभन्दा पनि यो कम्युनिकेसन मिल्यो भने छिटो हुन्छ क्या सर।
हो
त्यो बान्नु अनि बोकेर यतिजना लाने भनेपछि तपाईँको त्यो तल अलिकति बटारेर राखेको चाहिँ अघि माथि सेफ्टी ब्रिफिङ हुँदा हुँदै म चाहिँ आएर त्यो चाहिँ साथीहरूसँग ड्राङडुङ माथि निकालेर एकदम रेडीमा नि त 6-7 वटा त बाँधी पनि राखेको थियौँ, अनि त्यो भएर छिटो भयो कि आज चाहिँ।
हो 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 हो, पक्कै पनि। ल, मेयरज्यूको टोली अब अर्कोतर्फ।
7 भएन नि, त्यही त।
कुन गाउँ तपाईँको?
मेरो भोजपुर बाबु हतगढी ज्यू होइन, यसरी के अरे ऊ पनि बोकिएको छ कि कुम्लो पनि, अनि उकालो हिँड्दा हजुर हजुर परदेश लागे जस्तो भनौँ न है बाबु।
गाउँकै याद आयो है आज हतुवागढी। कोसेली लिएर कतै गई जस्तो पाहुना जस्तो होइन, परदेश लागे जस्तो पनि हो।
हजुर।
लस्कर आज श्रमदाताहरूको। ल दिदीहरू पनि पानी बोकेर हिँड्नुभयो चौदण्डतर्फ। एकजना श्रमदाता सरसँग भेट भएको छ यो पाखामा। सर तपाईँको नाम भनिदिनुहोस् न।
नमस्कार, म प्रकाश राई हो।
हजुर
अहिले म चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 14 विजयपुरबाट यो हाम्रो श्रमलाई अझै चाहिँ यो धरानलाई चिनाउँ भन्ने हिसाबमा चाहिँ म चाहिँ सहभागी भएको र हाम्रो टिम पनि छ।
हजुर हजुर
हामी 14 नम्बरबाट हामी लगभग 8-9 जनाको चाहिँ टिम बनाएर यो हाम्रो धरानलाई खानेपानीको जुन एउटा हाहाकार छ त्यसलाई समाधानको निम्ति अब हाम्रो थोरै प्रयासले अब राम्रो होला कि भन्ने हिसाबमा चाहिँ हामी टिमै लिएर आएका छौँ अहिले चाहिँ।
हजुर। ए पहिले आउनुभएको थियो कि थिएन?
हामी योभन्दा अगाडि चाहिँ यहाँ चाहिँ हामी आएको थिएनौँ, तर हाम्रो चाहिँ अरू अरू श्रमहरूमा चाहिँ हामी आइरहेको थियौँ।
हजुर, आइ नै रहनु भएको थियो।
हजुर हजुर हजुर।
ए कस्तो लाग्छ यो अभियान?
यो अभियान एकदम राम्रै हो, किनभने यो श्रमबाटै चाहिँ देशको विकास गर्नुपर्छ अनि समाजको चाहिँ नि विकास गर्नुपर्छ भन्ने एउटा चाहिँ मूल मन्त्रका साथ हाम्रो मेयर साहब अगाडि राख्नु भएको छ।
हजुर हजुर
यसमा अब हामीले सहयोग गर्नुपर्छ अनि नै चाहिँ यो हाम्रो धरानको पनि विकास होला कि भन्ने हाम्रो पनि लागेको छ। सधैँ चाहिँ नि यो हाम्रो नेपाल सरकारकै मात्रै मुख टाकेर चाहिँ हुँदैन रहेछ र हामीले पनि केही गर्नुपर्छ, श्रम मिसाएर अगाडि बढ्नुपर्छ भन्ने एउटा हेतु हाम्रो सबैको छ। त्यो विषयमा चाहिँ हामी पनि अहिले लागिपरेका छौँ। त्यो विषयमा चाहिँ हामी पनि साथ समर्थन र हामी पनि सक्दो चाहिँ सहभागी चाहिँ हुँदैछौँ अहिले।
मेयर हर्क साम्पाङले यसरी होइन श्रम अभियान अथवा विकासमा जनता जोड्ने, जनतासँग उठाएर सङ्कलन गरेर लगानी गर्ने बजेट होइन, त्यो गरिरहँदाखेरि अब सधैँ अब यसरी मागेर हुन्छ भनेर पनि टिप्पणीहरू भइरहेछ।
होइन, यो यसो मागेर हुन्छ भन्दा पनि यो अब उहाँको स्व इच्छाले चाहिँ अब अहिले देश विदेशबाट चाहिँ हामीलाई चाहिँ यो धरानलाई चाहिँ साथ सहयोगको लागि चाहिँ नि होइन सहयोगहरू आइरहेको छ। यो हामीले मागेर भन्दा पनि यो स्व इच्छाले दिएका कुराहरू हुन्।
हजुर
अब यसलाई चाहिँ अब हामीले सकारात्मक लिनुपर्छ, तपाईँ हामीले पनि सहयोग गर्न सक्छौँ यसमा।
पक्कै पनि।
यो चाहिँ यो यस्तो चाहिँ समाजको उन्नतिको लागि चाहिँ हामी सबै चाहिँ नि एकजुट भएर हामी लाग्नु जरुरी हुन्छ। र ठिकै छ, एकदम राम्रै छ। पहिलाको भन्दा अहिले एकदम चाहिँ सबै धराने जनताहरू सचेत भएका छन् होइन, राम्रै छन् भन्नुपर्छ, एकदम राम्रै छ भनौँ न।
हजुर, हस्, धन्यवाद प्रकाशजी।